सेवारो, म यो 2082 सालको बलिहाङ तङनाम रमाइलो पर्व या नेपालकै एउटा राष्ट्रिय पर्व को जुन बलिहाङ तङनाम या तिहारलाई चाहिँ हामी लिम्बू समुदायले विशेष गरेर भाई टिका लगाउनु मिल्छ मिल्दैन या भाई टिका लगाउँछौँ लगाउँदैन, हाम्रो संस्कार संस्कृतिमा के छ, हामीले यसलाई किन र कसरी लगाइन्छ या किन र कसरी लगाइँदैन भन्ने कुरोहरू लिएर उपस्थित भएको छु। र मैले जहिले पनि कुरा गर्दाखेरि मुन्धुमलाई अगाडि राखेर कुरा गर्ने गर्छु। र हाम्रो मुन्धुम अनुसार जुन सृष्टिदेखि नै आउँछ, यो सृष्टिमा जुन सम्पूर्ण सृष्टिलाई तागेरा निवा भुमाङले पोरोक मियोम्बा मिमाङलाई उत्पत्ति गरेर संसार सृष्टि गर्न जिम्मा दिएकोमा सम्पूर्ण सृष्टि भइसकेपछि सबभन्दा कान्छो सन्तानमा चाहिँ मानव पर्छ। र मानव सृष्टि हुँदाखेरि चेली माइतीबाट सृष्टि भएको भन्नु पनि भनिन्छ। किनभने सुरुमा त मानिसै थिएन, गर्दाखेरि एउटा सबभन्दा पहिला मुजिकना खियोङनामा चाहिँ उत्पत्ति तागेरा निवा भुमाङ या पोरोक नियोम्बा मिमाङले चाहिँ उत्पत्ति गरेपछि उहाँकै छोरा छोरी उहाँबाट चाहिँ छोरा र छोरी जन्म अवतार भए। जन्म अवतार भएपछि चाहिँ त्यहाँबाट नै हामी सुरु भएका हौँ। र जुन चाहिँ मुजिकना खियोङनामाको दुई जम्मा चारवटा छोरी र एकजना छोरा। जुन बेला मान्छे मर्ने अवस्था थिएन, हजारौँ हजारौँ वर्ष बाँच्ने गर्दथे। गर्दाखेरि त्यस बेला चाहिँ चारजना छोरी र एकजना छोरा युपुगेन सावगेम्बा जन्मनु भएको थियो। र यसको सबै कसरी भेट भए, कसरी जन्मिए र कसरी हुर्किए र कहाँ कसरी कता कताबाट चाहिँ उहाँहरू भेट भए भन्ने कुरोहरूलाई सबैलाई खोतालेर हेर्दाखेरि निकै लामो छ, त्यसले गर्दा म छोटोमा जान्छु। र त्यो चारजना छोरीहरू चाहिँ विभिन्न पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा बसेका थिए। र त्यो चार दिशा घुम्दै जाँदाखेरि माइती युपुगेन सावगेम्बा अथवा ले चाहिँ चारजना बिहे गर्दाखेरि चारजनाको छोरा छोरीहरू चाहिँ ठुल्ठुला भए। गर्दाखेरि जेठी र माइलीको सन्तान या उहाँहरू चाहिँ किराँत वंश भयो भने साइली र कान्छी को सन्तान चाहिँ नामसामिसा लासामिसा भनौँ न, उहाँहरू चाहिँ चन्द्रवंशी भए भन्नेहरू पनि मुन्धुममा उल्लेख छ। र चन्द्रवंशीको छोरा र छोरी चाहिँ विवाह भए। र अब त्योभन्दा पहिला चाहिँ जेठी र माइलीको छोरा र छोरीलाई चाहिँ जुन चाहिँ लाहादाङना र सुवाङबेबा भन्छ, दुईजनालाई विवाह गर्नको लागि जुन चन्द्रवंशीहरूले चाहिँ निकै ठुलो भूमिका खेले। किनकि दुईजना चाहिँ हामी विवाह गर्दैनौँ किनभने हामी चेली माइती हौँ भन्ने अडानमा थिए भने उनीहरूले विभिन्न किसिमका कुराहरू लगाएर चाहिँ जस्तै सुवाङबेबा माथि हिमाल पर्वतमा बस्नुहुन्थ्यो भने लाहादाङमा तल तराई मधेसमा बस्नुहुन्थ्यो। र त्यो दुईजना जुन पामभोते इङभोते भन्छ हाम्रो मुन्धुममा, उनीहरू चाहिँ बिचमा दुईजनालाई विवाह गर्नुको लागि कुटुनी भनौँ न, कुटुनीहरू गर्दाखेरि चाहिँ उहाँहरूले यो काइयो।
काइँयो थाक्राहरू बनाएर चाहिँ तँलाई माथि के अरे सुवाङ बेबाले चाहिँ क्याहाक तेबारो भनेर चाहिँ एउटा उपहार पठाइदिएको भनेर तल पुर्याउने, तलबाट चाहिँ त्यो सुवा जुन अहिले हाम्रो किराँती लिम्बूहरूले यहाँनिर एउटा बुनेको झोला भर्छ, भिर्छ, बुनेको झोला भिर्छ, त्यो सुवा चाहिँ बुनेर तलबाट लाहादाङनाले क्याहाक तेबारो भनेर चाहिँ माथि पुर्याउने यी इत्यादि कुराहरू गर्दा गर्दै उनीहरूलाई एक अर्कामा भेटाउने युक्तिहरू गर्नु सुरु गरे। र यसो गर्दा गर्दै उनीहरू कुनै हालतमा नि नहुँदाखेरि जे जति गरेर पनि उहाँहरूले दुईजनालाई विवाह उनीहरूले गराएरै छोडे भनौँ न। अनि जुन चाहिँ विवाह गरेपछि त्यहाँबाट धेरै छोराछोरीहरू जन्मिए, तिनै छोराछोरीको सन्तानहरू चाहिँ जस्तै माइली लाहादाङना र सुवाम बेबाकोबाट चाहिँ हामी किराँत वंश भयौँ भने अथवा नाम्सामिसा सूर्यवंशी भयौँ भने साइली र कान्छे होरुसा भन्छ, होरुसाको सन्तानहरूबाट चाहिँ चन्द्रवंशी भयो भन्ने मुन्धुममा उल्लेख छ। र यसरी पछि थुप्रै सबै कुरो म गर्दिनँ, पछि थुप्रै कुराहरू हुँदै जाँदाखेरि चाहिँ पछि तागेरा निवा भुमाङले चाहिँ अब छुट्याउने लाहादाङना र सुवाम बेबालाई चाहिँ छुट्याउने आदेश दिनुभयो, किनभने चेली माइती चाहिँ विवाह गर्नु हुँदैन भन्ने भएर चाहिँ उहाँहरूलाई छुट्याउने जुन योजना गर्नुभयो, त्यो छुट्याउने योजनामा चाहिँ के भयो त भन्दाखेरि उहाँहरूलाई जुन छुट्याए, छुट्याउनुलाई छुटिनुपर्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूको अडान के भयो त? सबभन्दा पहिला नम्बर कुरो हामी चेली माइती हौँ, हामी विवाह गर्दैनौँ भन्दाखेरि जबरजस्ती तिमीहरूले हामीलाई विवाह गरायौ, अहिले हामी शाखा सन्तानसँग छौँ, छोराछोरी छ हाम्रो, हाम्रो सबै चिज एउटा राम्रो परिवार भइसक्यो र अहिले तपाईँहरूले हामीलाई छुटाउनु कोसिस गर्नुहुन्छ भने हामी त छुट्दैनौँ अथवा हामीले छुट्नुपर्छ भने चाहिँ हामी मान्दैनौँ भन्दा पनि यो माङकार्य हो गर्दाखेरि तिमीहरू जसरी पनि छुट्नुपर्छ, यो भनेको काई हो भनेर चाहिँ भन्दाखेरि उहाँहरूले हुन्छ त्यसो भए तिमीहरूले हामीलाई छुटाउँछौ भने हामी छुट्छौँ, तर आजदेखि तुरन्त चेली माइती विवाह गर्छौ भने म चाहिँ ताङसाङ सेरी अथवा चट्याङ भएर र जुन लाहादाङमा चाहिँ जमिन मुनिबाट जुन चट्याङ पर्दाखेरि तल जमिनमा सुँगुर कुद्छ अरे, जोत्दै कुद्छ अरे भन्छ, देखेको त छैन तर मुन्धुमले त्यो भन्छ, त्यो भएर आएर चाहिँ तिमीहरूलाई मार्छौँ या चट्याङले मार्छौँ र तिमीहरू यदि चेली माइती फुल दियादी गर्यौ भने तिमीहरूको हात दुख्नेछ, आँखाले एउटा चेली माइतीमा नराम्रो दृष्टिले हेराहेर गर्यौ भने पनि तिमीहरूको आँखा दुख्नेछ या चिम्मै हुनेछ या तिमीहरूको नराम्रो हुनेछ र तिमीहरूले चेली माइतीमा खुट्टाले हानाहान गर्यौ भने पनि तिमीहरूको खुट्टा दुख्नेछ या भाँगिनेछ या भाँचिनेछ र यी विभिन्न किसिमका सरापहरू भनौँ न, गाली सरापहरू चाहिँ सिमे भूमे आकाश पताल धरती र सम्पूर्ण देवी देवतालाई भाकल उठाएर उहाँहरूले सराप गरेको छ। त्यसैले गर्दाखेरि हामीले यो तिहारमा अथवा बलिहाङ तङनाममा हामीले फुलको माला चेली माइतीमा दियादी गर्नुहुन्छ हुँदैन भन्ने कुरो योबाट स्पष्ट रूपमा हामीले सुन्न र देख्न र बुझ्न पाइन्छ। र मैले यो भन्दिनँ कि हामीले चाहिँ माला लगाउनै हुँदैन, टिका लाउनै हुँदैन चाहिँ भन्दिनँ म, किनभने अहिलेसम्म लगाइराखेको छ, सबैले लगाउँदैछन्। लगाउनु त लगाउनुहोस्, यो कुनै उ छैन, तर सराप हो एउटा। सम्पूर्ण देवी देवता सिमे भूमिलाई उठाएर एउटा सरापको गरेका छन् भने यो सराप कहीँ न कतै, कतै न कतै, कुनै न कुनै एङ्गलबाट अथवा यो नकारात्मक शक्ति हो, हामीले देख्न सकिँदैन। यो नकारात्मक शक्तिले कतै न कतै कुनै कोण, कुनै एङ्गलबाट केही न केही असर त पुऱ्याएकै हुन्छ, जुन हामी देख्न पाइँदैन, सुन्न पाइँदैन, तर केही न केही असर त पुग्छ नै पुग्छ। तर मैले नलगाउनु नै त भन्दिनँ, यति मात्रै मैले इन्फर्मेसन भनौँ न एउटा दिनु चाहेको चाहिँ हामी लिम्बू समुदायमा यो सराप छ है भन्न खोजेको मात्रै हो। र यो सरापले हजुरहरूलाई के कति असर पुऱ्याउँछ त्यो त आफ्नो ठाउँमा छँदैछ, र भरिसके चाहिँ नलगाउनु नै भन्छु, तर लगाइहाले पनि केही असर त पुग्दैन होला। तर मैले भनिहालेँ के कति असर पुग्छ या पुग्दैन, यो नकारात्मक अदृश्य शक्ति हो गाली श्राप भन्ने कुरो। र हामी जुन अहिले यी कुराहरू गऱ्यौँ भने काहीँ कतै असर त पुग्छ नै होला भन्ने हजुरहरूलाई एउटा समाचार अथवा एउटा जानकारी दिँदै यो 2082 सालको बलिहाङ तङनामले हामी सम्पूर्ण मानव जगतमा कल्याण होस्, सुख शान्ति होस्, दीर्घायु होस् र उत्तर उत्तर प्रगतिको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै आज बिदा लिन चाहन्छु। सेवारो।